Subscribe and press the bell icon.
आजभोलि बुटवलमा एकजना ह्यान्डसम युवक थोत्रो जस्तो देखिने सानो कार कुदाएर बजारमा गुडेका भेटिन्छन्। बजारमा देखिने भन्दा अलि सानो आकारको पुरै फिनिसिङ नभइसकेको उनको कार देख्ने जो कोही एकछिन अचम्म पर्छन्। कसैले दुर्घटनामा परेर स्वरूप बिग्रेर डेन्टिङ पेन्टिङ गर्दै होला भन्ठान्छन् भने कतिपयले त उनलाई बौलाहा अनुमान पनि गर्न भ्याउँछन्। यस्तो कार कुदाएर हिँड्ने 22 वर्षीय युवक हुन् बुटवलका अंकित बराइली। उनले 2 वर्ष लगाएर ब्याट्री र पेट्रोल दुवैबाट चल्ने कार बनाएका छन्। स्पोर्ट्स मोडेलको कारलाई उनले ड्रिम कार नाम दिएका छन्। यद्यपि कारलाई अन्तिम स्वरूप दिन अझै बाँकी छ। विद्युत चार्जर गरेर र पेट्रोल दुवैबाट चल्ने यो कार प्रति घण्टा करिब 40 किलोमिटर गुड्ने बराइली बताउँछन्। यद्यपि कारमा गति मापन गर्ने उपकरण भने जडान गरिएको छैन। विशेष खालको मेसिनरी यन्त्र बिना स्थानीय स्तरमा उपलब्ध लेथ मेसिनको प्रयोगबाट वेल्डिङ वायरिङ गरेर कार तयार गरेको बराइलीले बताए। कार बनाउन अहिलेसम्म करिब 6 लाख रुपियाँ मात्र खर्च भएको र फिनिसिङ सहित अन्तिम रूप दिन अझै 2 लाख रुपियाँ जति लाग्ने उनले बताए। कारको छत गर्मीयाममा निकालेर खुल्ला राख्न मिल्ने र जाडोयाममा पुनः राख्न मिल्ने गरी डिजाइन गरिएको उनले सुनाए। कारमा 12 भोल्टका 5वटा ब्याट्री राखिएको छ। ब्याट्रीबाट कार 150 किलोमिटर गुड्दछ। 15 लिटर पेट्रोलबाट झन्डै 200 किलोमिटर यात्रा गर्न सकिने बराइलीको दाबी छ। पर्याप्त पुँजी र उपकरण भए नेपाली मौलिकता अनुसारको विद्युतीय सवारी साधन नेपालमै बनाउन सकिने उनी बताउँछन्। रूपन्देहीको रुद्रपुरमा जन्मेका बराइली विगत 15 वर्षदेखि बुटवलमा बस्दै आएका छन्। 2069 सालमा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण बराइलीले कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा 3 वर्ष diploma in mechanical engineering course पढेका हुन्। पढाइसकेपछि बराइलीमा आफूले पढेको सैद्धान्तिक ज्ञान व्यवहारमा उतार्ने रुचि पलायो। घरको आर्थिक अवस्था कमजोर रहेका उनलाई कार बनाउने रुचिलाई सार्थक बनाउन बुटवलकै युवा व्यवसायी सुशील सारूले साथ दिए। कार बनाउन अहिलेसम्म लागेको खर्च सुशीलले नै जुटाइदिएका छन्। उनको पढाइ र क्षमता देखेर केही गर्न सक्छ भन्ने विश्वास लागेर कार बनाउने खर्च दिएको हुँ, सुशीलले भने। अहिले उसले आफैले बनाएको कार कुदाएको देख्दा असाध्यै खुसी लागेको छ। निरन्तरको प्रयास र मेहनतले कार बनाएर कुदाउन सफल भएपछि अंकित दङ्ग छन्। थोरै लगानीले पनि कार बनाएर कुदाउन सफल भएपछि अब थप राम्रो गर्न सक्ने आत्मविश्वास पलाएको छ, उनले भने। राज्यले वा निजी क्षेत्रले साथ दिने हो भने नेपालमै व्यावसायिक रूपमा उत्पादन गर्ने गरी विद्युतीय कार बनाउन सकिन्छ। तर सरकारका मन्त्रीहरू र नीति निर्माण तहमा रहेका कर्मचारीहरू नेपालमा सवारी साधन वा अन्य वस्तु उत्पादन गर्न भन्दा आयात गरेर बेच्नमै रमाउने प्रवृत्ति हाबी भएकाले उत्साहित हुने अवस्था नभएको उनी बताउँछन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमै बनेको मुस्ताङ म्याक्स गाडी चढ्दा उक्त कार्यलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित बनाउने काम भएको र अन्तत मुस्ताङ म्याक्स गाडीको उत्पादन नै बन्द हुन पुगेको तथ्यलाई बराइलीले स्मरण गरे। आफूले बनाएको कारलाई बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनीमा राख्दा मन्त्री, सांसद, स्थानीय जनप्रतिनिधि र राज्यका विभिन्न निकायका अधिकारीहरूले हेरेर बुझे पनि कुनै प्रोत्साहन र ठोस सहयोग नपाएको उनले गुनासो गरे। सरकारले पनि विद्युतीय सवारीको प्रवर्धन गर्ने बताए पनि आफूले कतैबाट हौसला नपाएको उनले बताए। राज्यले नपताउँदा त कहिलेकाहीँ विदेश पलायन हुन मन लाग्छ, उनले भने। अटोमोबाइल्स मेकानिक्स विषयमै उच्च शिक्षा अध्ययनका लागि सहयोग माग्न प्रदेश 5 सरकारका मन्त्रालयमा धाए पनि उपेक्षा गरेर फर्काइँदा विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको बराइलीले सुनाए। घरमा आमा र म मात्रै छौँ, एउटा दाइ पनि विदेशमा छन्। पैतृक पनि सम्पत्ति छैन। भाडाको घरमा बस्नुपर्दा आर्थिक अभावले चाहे जस्तो सिर्जना गर्न र आविष्कार गर्न सकेको छैन, बराइलीले भने। राज्यले देशभित्र रहेका प्रतिभा चिनेर उनीहरूलाई संरक्षण गरी स्वदेशमै केही गर्ने वातावरण नबनाएसम्म रेमिटान्स र ट्याक्सले देशको दिगो विकास र समृद्धि हुँदैन। अंकित बराइली जस्ता प्रतिभावान व्यक्तिलाई सरकारले हेरिदिए पक्कै पनि देशले काँचुली फेर्ने थियो। यो भिडियोलाई सक्दो सेयर गरी यस्ता व्यक्तिलाई प्रोत्साहित गर्दै सरकारलाई घचघच्याई यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र अंकित बराइलीको उक्त सराहनीय कार्यप्रति तपाईँ केही भन्न चाहनुहुन्छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्सक्राइब।